नालायक कलाकार प्रकाश सपुतले देशको गणतन्त्र र तपाईँको चाहिँ नि केपि ओलीको बारेमा गुणगान गाएर थाकेनछ। एउटा मात्रै राम्रो काम म यहाँबाट एउटा च्यालेन्ज गरेर भन्छु, एउटा मात्रै राम्रो काम भनेर देखाऊ।
माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूलाई मैले राजनीति व्यक्तिको रूपमा भन्दा पनि उहाँको व्यक्तिगत जुन ग्राफ छ, व्यक्तिगत जुन सङ्घर्ष छ, जुन यात्रा छ, त्यो देख्दाखेरि चाहिँ मलाई विचित्रै लाग्छ। म एउटा नयाँ पुस्ताको युवा भएको हिसाबले मैले एक बारको जिन्दगीमा कम्तीमा पनि यतिको सपना देख्न सक्नुपर्छ, यतिको सङ्घर्ष गर्न सक्नुपर्छ, एक बारको जिन्दगीमा यति धेरै रङहरू पनि बाँच्न सम्भव छ, यति धेरै परिवर्तनहरू गर्न र परिवर्तनहरू देख्न सम्भव छ, यति धेरै प्रगति गर्न सम्भव छ, तेह्रथुमको कुनै गाउँबाट आएर सर्वोच्च निकायको नेपालको कार्यकारी प्रधानमन्त्री हुन सम्भव छ भन्ने एउटा अरू अरू कुराहरू छोडौँ, अरू राजनीतिक यात्राहरूको कुराहरू, विचारको कुराहरू, उहाँहरूको कम्युनिस्ट आन्दोलनको कुराहरू, अहिले कार्यकारी भएर देश चलाउने कुराहरू छोडेर एउटा व्यक्तिगत रूपमा केपी शर्मा ओलीलाई हेर्ने हो भने पनि हामीले हाम्रो समयका युवाहरूले र अलिकति निराश बाआमालाई गरिब देखाएर गाउँको भेगमा जन्मिए भनेर अथवा विभिन्न बहानामा सपना देख्न पछि हट्ने, प्रगति गर्न पछि हट्ने, सङ्घर्ष गर्न पछि हट्नेहरूका लागि चाहिँ केपी शर्मा ओलीज्यूको जीवन चाहिँ साँच्चीकै प्रेरणादायक छ। उहाँको जीवन ग्राफलाई मात्रै हेर्ने हो भने पनि यार सामान्य हिसाबमा यार जीवनमा असम्भव भन्ने कुरा केही पनि छैन, गर्न सकिँदो रहेछ त भन्ने हिसाबले चाहिँ व्यक्तिगत प्रेरणा चाहिँ उहाँबाट लिइरहेको हुन्छु म पनि र अरूलाई पनि यो पुस्तक मार्फत गतिलो उदाहरण हुन सक्छ। मेरो बाआमा अहिले 58-60 वर्षको हुनुभयो अनि उहाँहरूले कहिलेकाहीँ ब्ल्याकमेल गर्नुहुन्छ, यत्रो बुढो हुन लागिसक्यो, अब बिरामी भइन्छ, यो भइन्छ, त्यो भइन्छ भनेर। अनि मैले उहाँहरूलाई उहाँको स्वास्थ्य अवस्थाको बारेमा र अहिले प्रधानमन्त्रीज्यूको सक्रियताको बारेमा उहाँहरूलाई भनेर मनाउने गरेको छु। सो उहाँको आत्मविश्वास, उहाँको जुन किसिमको ऊर्जा छ, जुन किसिमको यो उमेरमा पनि जुन किसिमको उहाँहरूको उमेरभन्दा बढी युवा सोच छ, त्यसपछि म ती कुराहरूलाई चाहिँ सापट्टि माग्न चाहन्छु। उहाँको स्मरण शक्ति छ। मैले तीनचोटि भेटेँ र तीनचोटि भेट्दाखेरि मैले तीनवटा गीत निकालेको थिएँ उहाँसँग। बालुवाटारमा निक्लिँदाखेरि उहाँलाई तीनवटै गीत याद रहेछ। कानमा झुम्का न कसले किनिदियो पनि याद रहेछ, पिर पनि याद रहेछ। अनि म एउटा सामान्य कलाकारका लागि त्यो एउटा ठुलो प्रेरणा भयो। यसका लागि म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। एकपटक गणेश पाण्डे दाईसँग लमजुङमा भेट भएको थियो मेरो। तपाईँ जानुहोस् भन्न आउनुभएको त होइन? होइन, व्यङ्ग्य थियो, केही दिन अगाडि भाइरल भएको थियो यो क्लिप। एकपटक गणेश पाण्डे दाईसँग लमजुङमा भेट भएको थियो अनि म त्यतिखेर भर्खर आफ्नो कलाकारिता सुरुवात गरेको थिएँ। अनि स्टेजबाट भर्खर गीत गाएर मलाई कसैले पनि चिन्दैन थियो, म एकजना कलाकारको पछि लागेर स्टेजमा गाउन पाइन्छ भनेर गएको थिएँ। अनि स्टेजबाट झर्ने बेलामा चाहिँ गणेश दाईले तिमी राम्रो गाउने रहेछौ, तिमी लामो रेसको घोडा हुन्छौ है प्रकाश भाइ भनेर मलाई धाप मार्नु भएको थियो। गणेश दाई मलाई म जुन समाजमा हुर्केँ, जुन समयमा हुर्केँ, मलाई घोडाहरूभन्दा खच्चडहरू मन पर्थ्यो। म जन्मिँदै गर्दाखेरि मलाई घोडा र घोडा चढ्ने मान्छेहरू खराब लाग्थ्यो, शासकहरू लाग्थ्यो। तर खच्चड खेद्नेहरू र खच्चड खेद्नेहरूले बोकेर आउने रातो पर्चाहरू, सूर्य अङ्कित, तारा अङ्कित, कलम अङ्कित, हँसिया हथौडा अङ्कित पर्चाहरू प्रिय लाग्थ्यो। र मैले धेरै पछि थाहा पाएँ ती पर्चाहरू, ती विचारहरू कुनै जेलमा बसेर, कुनै कुनामा बसेर, जेलनेल सहेर, कुनै भूमिगत बसेर केपी शर्मा ओलीज्यूहरूले बनाउनु भएको रहेछ र यो परिवर्तनको लागि यो भूमिका उहाँहरूको रहेछ भन्ने कुरा चाहिँ मैले धेरै पछि थाहा पाएँ। र जब थाहा पाएँ मैले उहाँ र उहाँको पुस्तालाई, नयाँ पुस्ताको आज हामीले जुन नयाँ व्यवस्था पाएका छौँ, जुन वाक स्वतन्त्रता पाएका छौँ, जुन नयाँ समृद्धिको सपना देख्न पाएका छौँ, उहाँ र उहाँहरूको पुस्ताको यो योगदानको लागि म यो पुस्ताको भएको हिसाबले मनैबाट आभार व्यक्त गर्न चाहन्छु। तर एट the same time हामीले हाम्रो जीवन बाँच्नु छ, नयाँ समयअनुसार बाँच्नु छ। तपाईँहरूले अब गर्ने कार्यशैलीहरू म उहाँ मार्फत सबै त्यो समयमा परिवर्तनमा योगदान गरेका नेताहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले जुन यो व्यवस्था परिवर्तनका लागि योगदान पुर्याउनु भएको छ, तपाईँहरूको अबको कार्यशैलीले चाहिँ म जस्ता युवाहरूमा जुन किसिमको छाप छ तपाईँहरूलाई लिएर, यो उहाँहरूले गर्दा नै हामी यहाँ छौँ, यो देश यहाँ अवस्थामा छ, यो देशको परिवर्तन उहाँहरूले गर्दा सम्भव भएको हो भन्ने जुन किसिमको केपी शर्मा ओलीज्यूहरूको इमेज मेरो दिमागमा छ, त्यो कहिले पनि परिवर्तन नहोस्, झन् बढ्दै बढ्दै जाओस् र तपाईँहरूको योगदान तपाईँहरूको आगामी कार्यशैलीले फितलो नहोस्, यही शुभकामना दिन चाहन्छु।
नमस्कार, म कलाकार तथा व्यवसायी विक्रम छेत्री। हिजो मात्र मैले एउटा के सुने भने एकजना नालायक कलाकार प्रकाश सपुतले देशको गणतन्त्र र तपाईँको चाहिँ नि केपि ओलीको बारेमा गुणगान गाएर थाकेनछ। त्यो मैले सुने, देखेँ। त्यहाँ अब कलाकारहरू अरू अरू कलाकार पनि थिए। अनि अहिले उसले भन्यो कि गणतन्त्र केपी ओलीले ल्याएको, गणतन्त्र यति धेरै राम्रो, गणतन्त्र भनेको धेरै राम्रो रे, त्यसलाई उसलाई पो राम्रो लाग्यो होला। अहिले चाहिँ नि देशमा के भइराखेको छ, देशको अवस्था के भइरहेको छ, गति के भइराखेको छ, त्यो बुझ्न पर्ने कलाकारले, एउटा चाहिँ नि जिम्मेवारी कलाकारले अहिले चाहिँ नि केपी ओली राम्रो, सर्वथोक उसैले गरेको, देशको लागि चाहिँ नि सबै काम उसैले गरेको हो, जति पनि राम्रा कामहरू गरेको छ उसैले गरेको छ। एउटा मात्रै राम्रो काम म यहाँबाट एउटा च्यालेन्ज गरेर भन्छु, एउटा मात्रै राम्रो काम भनेर देखाऊ। देशको हितको लागि बोल्न सिक। देश कता गइरहेको छ, देशको गति के भइरहेको छ, देशमा चाहिँ नि कति पीडितहरू छन्, कति मारिनु परेको छ, कति बलात्कृत हुनु परेको छ, कति विदेशिनु परेको छ, देशमा चाहिँ नि के भइरहेको छ भन्ने कुरा बुझेर मात्रै बोल्न सिक। राम्रोलाई राम्रो भन्न सिक। विक्रम छेत्रीले राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, चाहे मर्न परोस्, डर भन्ने जिरो। किनकि देशभक्त छोरो हुँ, भोलिका दिनमा देशको लागि जे गर्नुपर्छ, रगत बगाउनुपर्छ, जे गर्नुपर्छ त्यसको लागि म तयार भएर बसेको मान्छे हो। मैले चाहिँ नि त्याग गरेर बसेको मान्छे हो। र एउटा चाहिँ नि जिम्मेवारी कलाकारले बोल्नु यही हो, बोल्ने तपाईँको चाहिँ नि यही हो, बोल्न पर्ने यही हो, देशको लागि माया यही हो, देशप्रतिको मोह यही हो। म चाहिँ प्रकाश सपुतलाई चाहिँ नि म प्रश्न गर्दैछु, ठाडो प्रश्न गर्दैछु। त्यही भएर यो गणतन्त्रबाट मान्छेहरू चाहिँ नि एकदम अगाइसके, गणतन्त्रलाई नराम्रो भन्न लागिसके। यस्तो अवस्थामा चाहिँ नि गणतन्त्रलाई राम्रो भनिदिने, केपी ओलीलाई चाहिँ नि फुर्काउने, के भइरहेको छ देशमा, चाहिँ नि के भनिरहेका छन् जनताले, त्यो बुझ्नु छैन, केही गर्नु छैन। यस्तो पनि हो, यो कदापि राम्रो भएन। र अब सुध्रिनु पर्ने चाहिँ नि नेताहरू हो, उनीहरू सुध्रेनन्। त्यही भएर चाहिँ नि अब हाम्रो देशमा आन्दोलनको आँधीबेरी, जनआन्दोलनको आँधीबेरी आउँदैछ। यसमा सम्पूर्ण जनताले साथ दिउँ, यस्ता बकमफुसे मान्छेहरूको पछि नलागौँ, यस्ता कलाकारको नाममा कलङ्कको बारेमा कुरा नगरौँ, यस्तालाई बहिष्कार गर्न सिकौँ। जनताहरू अब जाग्नुहोस्, बुझ्नुहोस्, देशमा को राम्रो को नराम्रो भन्ने कुरा जनताले बुझ्न जरुरी छ। र देशको लागि चाहिँ नि केही गर्नु, त्याग गर्नु जरुरी छ, चाहे मर्न किन नपरोस्। सबैजना आउनुहोस्, हाम्रो आन्दोलनलाई साथ दिनुहोस्, हामीलाई साथ दिनुहोस्। र हामीलाई साथ दिनुभयो भने तपाईँ भोलि रहनु नै छ। यदि तपाईँ चाहिँ यसै गरेर हिँड्नुभयो, हामीलाई चाहिँ नि व्यवस्था गर्दै हिँड्नुभयो, देशलाई लात कुल्चिँदै हिँड्नुभयो भने भोलि यो देशको पनि कुनै पनि अर्थ छैन र यो देश रहँदैन। यो देश नरहिसकेपछि तपाईँले कसरी रहनुहुन्छ, यो कुरा चाहिँ नि सम्पूर्णले बुझेर अगाडि बढ्नुहोला भन्दै मैले चाहिँ नि अहिले दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्, नमस्कार।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्स्क्राइब गरी